यो अब हामी लङ रन कस्ट कर्भको बारेमा कुरा गर्नेछौँ होइन, लङ रन कस्ट कर्भ्सको बारेमा कुरा गर्नेछौँ। अब लङ रनमा चाहिँ तपाईँको फिक्स्ड कस्ट भन्ने त्यस्तो केही पनि हुँदैन होइन। र त्यो भइसकेपछि long run fixed cost, long run fixed cost नआउने भइसकेपछि लङ रन भेरिएबल कस्ट पनि एनालाइसिस गरिराख्नु पर्ने। तर लङ रनमा चाहिँ एभरेज कस्ट चाहिँ कति हुन्छ, पर युनिट कस्ट चाहिँ कति हुन्छ, त्यो चाहिँ एकदमै तपाईँको एनालाइसिस गर्न जरुरी हुन्छ। र सँगसँगै चाहिँ लङ रनमा चाहिँ लङ टर्ममा चाहिँ लामो समयमा एउटा एडिसनल युनिट प्रड्युस गर्दाखेरि चाहिँ कति चाहिँ तपाईँको एक्स्ट्रा कस्ट बियर गरिराख्नु परिरहेको हुन्छ, त्यो कुराहरूको चाहिँ तपाईँको हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि दुई टाइपका कस्ट कर्भ्सको बारेमा कुरा गर्नेछु, एउटा long run average cost curve र अर्को लङ रन मार्जिनल कस्ट कर्भको बारेमा कुरा गर्नेछु। र first one is long run average cost curve है। Long run AVERAGE average cost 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 भनेको long run average cost curve CURVE है। अब यसको बारेमा कुरा गर्दाखेरि चाहिँ तपाईँको लङ रन एभरेज कस्ट नामले नै तपाईँको टोटल कस्ट लङ रनमा कति हुन्छ त्यो डिभाइड बाई चाहिँ तपाईँको टोटल आउटपुट कति हुन्छ। त्यो हुँदाखेरि यसको रिजल्ट भनेको के हो, पर युनिट कस्ट लामो समयमा चाहिँ पर युनिट कस्ट कति परिरहेको छ त। अब जस्तो एउटा कार प्रड्युस गर्नको लागि चाहिँ कति परिरहेको, अब 20 लाख परिरहेको छ कि 10 लाख परिरहेको छ कि, त्यसले चाहिँ तपाईँको कति चाहिँ तपाईँको अब त्यसको सेलिङ प्राइस राख्ने, कति प्रफिट हुने, यी सबै कुराहरू एनालाइसिस गर्नको लागि चाहिँ सजिलो हुने हुनाले सो लङ रनमा एभरेज कस्ट कर्भ चाहिँ हामीहरूलाई जरुरी हुन्छ एकदमै। So long run average cost is the per unit PERNUNIT per unit cost in the long run, in the LONG long RUN run, long रनमा लामो समयमा चाहिँ कति unit per unit cost, which यसले चाहिँ के देखाउँछ भन्दाखेरि WHICH which shows the minimum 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 possible cost POSSIBLE possible cost for the corresponding level of output, for the corresponding CORRES corresponding level of output LEVEL level of output, level of output, level of output भनेको जस्तो मानिलियो लङ टर्ममा चाहिँ तपाईँको 10,000 टोटल कस्ट छ र 100वटा युनिट चाहिँ प्रड्युस भयो भनेपछि एभरेजमा चाहिँ तपाईँको कति भयो, दुई जिरो दुई जिरो भने 100 पर युनिट कस्ट लाग्यो। यसरी चाहिँ तपाईँको यो लङ रनको एभरेज कस्ट चाहिँ यसरी निकालिन्छ है। So corresponding level of output in the long run, यो चाहिँ in the long run, in the long run, in the long run. तर theoretically long run average cost, long run average cost is derived as a, अब यो कसरी निकाल्ने भन्ने कुरा यो थ्योरीको कुरा होइन। Long run cost, long run average cost is derived as a tangential भनेको चिप्किने। अब त्यो पोइन्टमा चाहिँ जहाँ चाहिँ तपाईँको एउटा कर्भले अर्को कर्भलाई छोइरहेको हुन्छ त्यसलाई चाहिँ टेन्जेन्टियल भन्छ। बनाउँदाखेरि चाहिँ अझ तपाईँहरूले बढी बुझ्न जान्छ, अहिले थ्योरी बुझ्नुहोस् कि यो चाहिँ टेन्जेन्सियल, टेन्जेन्टियल अथवा tangential curve to the SATC short run average total cost curve जुन छन् तिनीहरूको चाहिँ टेन्जेन्सियल पोइन्टबाट चाहिँ यसरी निकालिन्छ भनेर भन्न खोजेको tangential average cost curve होइन। एन्ड यसले चाहिँ and it provides PROVIDES, it provides guidelines to, it provides GUIDELINES guidelines to the firm to expand its production in the long run. PRODUCTION production in the long run, in the long run, long run.
यो सर्ट रन के अरे लङ रन एभरेज कस्ट कर्भले चाहिँ लङ रनमा प्रोडक्सन एक्सपान्ड गर्ने कि नगर्ने अथवा गर्दाखेरि चाहिँ कति एभरेज कस्ट हुन्छ यो लगायतका चाहिँ गाइडलाइन्स दिने हुनाले चाहिँ यसलाई प्लानिङ कर्भ भनेर पनि भनिन्छ के। सो that's why अथवा so LAC curve, LAC curve, CURVE curve is also called CALLET called planning curve भनेर पनि भन्छन् है यसलाई, प्लानिङ कर्भ भनेर पनि भन्छन् यसलाई। अब भनेको जस्तो तपाईँको यहाँनिर यो टेन्जेन्सियलको कुराहरू अनि यो तपाईँको कसरी गाइडलाइन्स गर्छ यी सबै कुराहरू चाहिँ अब हामी थ्योरी हुँदै अब प्र्याक्टिकली अथवा प्र्याक्टिकली भन्नाले ग्राफ बनाएर पनि तपाईँहरूलाई देखाउँछु। In order to derive DERIVE long run average cost curve, long run average cost curve derive गर्नलाई consider a firm CONS CONSIDER consider a firm as three THRE three different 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 alternative of plants, alternative of plants। तीन टाइपका अल्टरनेटिभ छन्, तीनटा विकल्प छन् एउटा फर्मलाई छन् भनेर चाहिँ हामी मानौँ। त्यो भनेका चाहिँ एउटा the small, एउटा चाहिँ सानो प्लान्ट छ, अनि अर्को चाहिँ मिडियम प्लान्ट छ होइन, अर्को चाहिँ लार्ज प्लान्ट छ। प्लान्ट भनेको जुन मेसिनरी जुन छ नि, एउटा मेसिनरी भन्ने बुझौँ होइन, एन्ड लार्ज एउटा ठुलो लार्ज साइजको प्लान्ट छ भनेर चाहिँ हामीले कन्सिडर गऱ्यौँ अथवा एज्युम गऱ्यौँ। Plant represented by REPRESENTED represented by तिनवटा सर्ट रन एभरेज टोटल कर्भले चाहिँ तिनवटा साइज अफ तपाईँको प्लान्ट चाहिँ रिप्रेजेन्ट गरिरहेको छ। एसए मानिलिउँ SATC 1 ले चाहिँ small size of plant represent गरिरहेको छ। SATC 2 short run average total cost curve 2 ले चाहिँ मिडियम साइजको प्लान्टलाई रिप्रेजेन्ट गरिरहेको छ र short run average total cost curve 3 अथवा SATC 3 ले चाहिँ तपाईँको लार्ज साइज चाहिँ तपाईँको प्लान्टलाई रिप्रेजेन्ट गरिरहेको छ भन्ने कुरालाई कन्सिडर गऱ्यौँ हामीले ग्राफ बनाउनको लागि। Represented by SATC short run average total cost curve 1, त्यस्तै तपाईँको short run average total cost curve 2 and short run average total cost curve, यो भेरिएबल भएन है, यो short run average total cost curve 3 respectively क्रमशः भयो है, क्रमशः मिच्छन्। अब यो भन्नुको मतलब यो क्रमशः भन्नाले स्मललाई रिप्रेजेन्ट गर्ने SATC 1, मिडियमलाई रिप्रेजेन्ट गर्ने तपाईँको SATC 2, त्यस्तै लार्जलाई रिप्रेजेन्ट गर्ने SATC 3 भयो है। सो यी चाहिँ हामीले एउटा एजम्पसन गऱ्यौँ र यसैको आधारमा चाहिँ अब हामी अगाडि बढ्नेछौँ है। सो अब तपाईँले यसो फिगरमा अब यतातिर यो वाइ एक्सिसतिर चाहिँ कस्ट देखाएको छ अरे मानौँ होइन, अनि तपाईँको एक्स एक्सिसतिर चाहिँ तपाईँको आउटपुट छ अरे है, आउटपुट OUT output हो है एक्स एक्सिसतिर, यो ओरिजिन भयो। अनि हामीले के भन्यौँ, SATC कर्भको सेप थाहा छ भने तपाईँलाई यु सेपको हुन्छ होइन, यु सेपको हुन्छ। SATC 1 चाहिँ यस्तो छ, SATC 1 यस्तो भयो। त्यस्तै अब तपाईँको अर्को चाहिँ छ तपाईँको SATC 2, SATC 2 छ है। अनि त्यस्तै तपाईँको अर्को छ तपाईँको SATC 3, SATC 3, SAT 3, SATC 3। यो चाहिँ तपाईँको स्मल plant represent गर्छ, यसले चाहिँ मिडियम प्लान्ट रिप्रेजेन्ट गर्छ र यसले चाहिँ तपाईँको लार्ज प्लान्ट रिप्रेजेन्ट गर्छ भनेर चाहिँ हामीले मानिसक्यो होइन। अनि अब यो फिगरमा अब लेख्दै पनि जाउँ, त्यसपछि बुझिँदै पनि जान्छ। Here if market demand is Q1, if market demand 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 is Q1, यदि मार्केटमा चाहिँ तपाईँको क्यु वान मात्र डिमान्ड भइरहेको छ अरे मानौँ, भनेको यति डिमान्ड भइरहेको छ भनेपछि तपाईँले यो स्मल प्लान्ट हो नि त, यति मात्र डिमान्ड भइरहेको छ भने त यहाँ जानु परेन, यहाँ पनि जानु परेन, स्मल प्लान्टले नै काम चलिरहेको छ भनेको एउटा मानिलिउँ तपाईँको लङ टर्ममा चाहिँ तपाईँको एउटा के हुनसक्छ तपाईँको ल उखु पेल्ने मसिन नै भनौँ होइन, सानो उखु पेल्ने मसिनले चाहिँ तपाईँको 1000 गिलास जुस दिनकै उत्पादन गर्न सक्छ भनेपछि तपाईँको त्यो ठुलो मेसिन ठुलो प्लान्ट ल्याउन आवश्यकता भएन। त्यो हुँदाखेरि जबसम्म चाहिँ क्यु वान तपाईँको डिमान्ड भइरहेको छ मार्केटमा त्यति बेलासम्म चाहिँ तपाईँको सर्ट रन प्लान्टमा चाहिँ फर्मले तपाईँको बिजनेस फर्मले चाहिँ प्रड्युस गरिरहेको हुन्छ भन्नु खोजेको। Then the firm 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 installs small size plant, small size plant. यति बेला चाहिँ तपाईँको स्मल साइज प्लान्ट चाहिँ उसले इम्प्लिमेन्ट गरिरहेको छ, विच यसले चाहिँ तपाईँको कस्ट चाहिँ एकदम मिनिमम हुन्छ, which results cost structure of SATC1। But तर अब तपाईँको मानिलिउँ चाहिँ तपाईँको डिमान्ड चाहिँ क्यु टू छ अरे, ओ क्यु टू छ अरे है, ओ क्यु टू छ अथवा यसलाई क्यु ड्यास भनेर मानौँ न, क्यु ड्यास भनेर मानौँ होइन। तर मानिलियो अब डिमान्ड क्यु वान भयो भने अब तपाईँको एसएटिसी वानमै ओपरेट गर्ने अथवा स्मल प्लान्टमै ओपरेट गर्ने कि अब मिडियम प्लान्टतिर अलिकति ठुलो प्लान्ट किन्ने, अब हजारको ठाउँमा दिनको चाहिँ तपाईँको 1500 चाहिँ डिमान्ड हुन थाल्यो भनेपछि अब त्यो स्मलले त प्रड्युस गर्न थालेन, अब जे होस् अलिकति उसलाई चाहिँ गाह्रो भयो होइन, अथवा गाह्रो भएन भने पनि तपाईँको यहाँनिर उसको जुन short run average total cost छ त्यो बढिरहेको छ कि यहाँसम्म घटिरहेको थियो, अब यहाँपछि चाहिँ बढिरहेको छ। त्यो भइसकेपछि अब यसले त कस्ट मिनिमाइज गरेन अथवा प्रोफिट म्याक्सिमाइज गरेन, त्यो हुँदाखेरि अब अर्को पो जानुपर्छ कि अथवा त्यसैमा स्टिक हुनुपर्छ कि, यी सबै कुराहरू चाहिँ फेरि अब डिमान्ड एनालाइसिसमा भर पर्ने कुरा भयो कि। But if the market demand, MARKET, market, DEMAND, market demand, market demand, market demand of the firm is, of the market demand अथवा demand of the firm, FIRM हो है, market demand of the firm is Q dash, Q dash भयो भनेपछि, क्यू ड्यास भयो भनेपछि होइन, then it can be PRODUCED produced at equal per unit, at equal per unit of cost by either small EITHER, either small or medium size plant, MEDIUM, medium size plant. यो चाहिँ तपाईँको भनेको यहाँनिर क्यु ड्यासमा चाहिँ मार्केट डिमान्ड हुँदाखेरि अब यहाँनिर स्मल, यो त हामीले के भनेका छौँ, यो चाहिँ तपाईँको स्मल प्लान्ट हो भनेर भनेका छौँ, स्मल प्लान्ट हो, अनि यो चाहिँ तपाईँको मिडियम हो, यो चाहिँ तपाईँको लार्ज हो। त्यो हुँदाखेरि अब यो दुईटाले, यो त अब यहाँनिर दुईटैले प्रड्युस गर्न सकिने भयो। अब कुन चाहिँ प्लान्ट युज गर्ने भन्ने कुरा चाहिँ in this case the firm has to make crucial decision के यस्तो बेला चाहिँ तपाईँको क्रुसियल डिसिजन गर्नुपर्ने हुनसक्छ। Crucial decision, DECISION, decision for WHETHER whether, crucial decision for whether to install small or Medium size plant, medium size plant. तपाईँको सानो गर्ने कि ठुलो गर्ने भन्दा तपाईँको यो कुराहरू चाहिँ एकदम क्रुसियल डिसिजन रहन्छ होइन। यो क्रुसियल डिसिजन अब के को आधारमा लिने भन्दा चाहिँ तपाईँको अब फ्युचरमा चाहिँ अझ तपाईँको डिमान्ड बढ्ला जस्तो देखिन्छ भनेपछि अब त्यो स्मल साइज प्लान्टले चाहिँ धान्नेवाला छैन, त्यो भइसकेपछि मिडियम साइज प्लान्ट चाहिँ तपाईँको इन्स्टल गर्नु पर्यो। तर यदि इनकेस चाहिँ अब होइन डिमान्ड यो अब सिजनल डिमान्ड हो, म्याक्सिमम डिमान्ड नै यति हो, यो खालि अब योभन्दा बढी बढ्दैन, यो एकचोटिको लागि मात्र हो भनेपछि तपाईँको त्यस्तो केस हो भनेपछि अब त्यही स्मल साइज प्लान्टले नै अब तपाईँको काम चलिरहेको छ। त्यो हुँदाखेरि यो चाहिँ त्यो आधारमा भर पर्ने भयो कि। So if the firm expect, फर्मले के आशा गर्न सक्छ भने if the firm expect that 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 the demand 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 will further increased, FURTHER further increased, INCREASED increased from Q dash, Q ड्यासबाट अझ बढ्छ भन्ने जस्तो लाग्यो भनेपछि then only medium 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 size plant is installed, plant is installed. यस्तो केसमा चाहिँ मिडियम साइजको प्लान्ट इन्स्टल हुन्छ, इन्स्टल्ड। अदरवाइज तपाईँको स्मल साइज प्लान्टले चाहिँ तपाईँको काम चलिरहेको हुन्छ। Otherwise the small size plant is installed or install गरिसकेको छ भनेपछि तपाईँको कन्टिन्यू चाहिँ यो स्मल साइजले नै तपाईँको कन्टिन्यू हुने भयो होइन। अब त्यस्तै अब तपाईँको अर्को यस्तै चाहिँ कन्फ्युजिङ अथवा यस्तै चाहिँ तपाईँको क्रुसियल डिसिजन गर्नुपर्ने चाहिँ अर्को कन्डिसन भनेको अब यो मिडियमबाट चाहिँ तपाईँको लार्जमा जाँदाखेरि पनि तपाईँको यस्तै अवस्था आउन सक्छ है। तपाईँको जस्तो क्यु टू डिमान्ड भयो भनेपछि क्यु टूसम्म डिमान्ड भयो भने चाहिँ अब यहाँ सर्ट टर्म सर्टले चाहिँ तपाईँको सर्ट स्मल साइज प्लान्टले त प्रड्युस गर्न सक्दैन नै, त्यो हुँदाखेरि मिडियम साइज प्लान्टमा त जानु पर्यो। तर मानिलियो अब यहाँतिर तपाईँको यहाँनिर चाहिँ तपाईँको यहाँनिर डिमान्ड भइरहेको छ भनेपछि ठ्याक्क यहाँनिर डिमान्ड भयो, यो भने मानिलिउँ क्यु टू ड्यास चाहिँ डिमान्ड भइरहेको छ भनेपछि, अथवा यसलाई अब तपाईँको क्यु टू ड्यास मात्र भन्दा भयो होइन, क्यु टू ड्यास चाहिँ डिमान्ड भइरहेको छ भने फेरि अघिको जस्तै क्रुसियल डिसिजन लिनुपर्ने भयो। अनि त्यसमा पनि तपाईँको यदि चाहिँ फ्युचरमा चाहिँ यस बढ्ने एक्सपेक्ट गरिन्छ भनेपछि लार्ज स्केलको प्लान्ट चाहिँ इन्स्टल गर्ने, अदरवाइज चाहिँ तपाईँको स्मल स्केलको चाहिँ तपाईँको के अरे मिडियम साइजको जुन प्लान्ट छ त्यसैलाई कन्टिन्यू गर्ने अथवा इन्स्टल गर्ने भन्ने कुरा छ। So similarly for Q2 level, for Q2 level of output, Q2 level of output भनेको यो लेभल अफ आउटपुटको लागि भन्न खोजेको, यो लेभलको आउटपुट भने यहाँनिरसम्म भयो। Q2 level of output the firm installs medium size of plant, MIDIUM medium size of plant, medium साइजको प्लान्ट चाहिँ इन्स्टल गरिरहेको हुन्छ भनेपछि जसले चाहिँ तपाईँको that minimizes the per unit cost, per unit cost, per unit cost, यसले चाहिँ पर युनिट कस्ट मिनिमाइज पनि गरिरहेको हुन्छ। But for Q2 dash, Q2 ड्यासमा चाहिँ but for Q2 dash level of output, level of output, output चाहिँ के को आधारमा, डिमान्डको आधारमा। Q2 dash level of output the firm has Firm has to decide whether, WHETHER, whether to continue medium size plant or to install large sized plant. यसमा पनि तपाईँको चाहिँ तपाईँको यसरी क्रुसियल डिसिजन लिनुपर्ने हुन्छ। अनि यो पनि तपाईँको केमा डिपेन्ड हुन्छ, त्यही तपाईँको फ्युचर डिमान्ड चाहिँ कस्तो हुन्छ भन्ने कुरामा चाहिँ डिमान्ड हुने भयो। So this depend upon this also भनौँ न, दिस मात्र भन्दा पनि this also depends on the expected, depend upon the expected, EXPECTED, expected demand, expected demand मा भर पर्छ। If the firm expect the demand to increase, DEMAND demand हो है, demand to increase in future, FUTURE future, increase in future, then the firm will, अर्को पेजमा हेरौँ, firm will install large sized plant, otherwise will continue or install medium size plant. So यस्तो केसमा पनि तपाईँको सर्ट र मिडियममा चाहिँ कन्फ्युजन अथवा तपाईँको डिसिजन लिनु परेको जस्तै तपाईँको मिडियम र लार्जमा पनि तपाईँको एउटा टाइपको क्रुसियल डिसिजन लिनुपर्ने हुनसक्छ। सो यसले चाहिँ तपाईँको के देखायो भने फर्मको डिसिजन लिनलाई पनि यसले हेल्प गरिरहेको हुन्छ भन्ने देखाएको छ नि त। So this shows that, THIS, this shows that the firm has different alternatives, DIFFERENT, different alternatives, विभिन्न विकल्पहरू हुन्छन् इन the long run. हामीले त अहिले स्मल साइज, मिडियम साइज र लार्ज साइजको मात्र कुरा गऱ्यौँ, तर यहाँ त तपाईँको त्यो मिडियम, लार्ज र स्केलमा पनि बिचमा चाहिँ कति हो कति हुन सक्छ नि sir long run. And if we consider there are large number of such alternative, if we consider, यदि हामीले चाहिँ त्यहाँ धेरै अल्टरनेटिभ हुन्छन् भन्ने कन्सिडर गर्यो भनेपछि, if we consider there are LARGE large number of NUMBER large number of alternatives, large number of alternatives हुन्छन् भन्ने कुरा हामीले कन्सिडर गऱ्यौँ भनेपछि alternative number of such alternative plants and draw a curve, draw a curve, draw the curves भनौँ न, अब भन्दा the curves to all possible SATC, सबै possible short run average total cost कर्भको लागि चाहिँ हामीले चाहिँ कर्भ चाहिँ ड्र गर्ने हो भनेपछि That represent the plant size, जसले चाहिँ प्लान्ट साइज चाहिँ रिप्रेजेन्ट गर्छ, that represent plant size, plant size, जसले चाहिँ प्लान्ट साइज रिप्रेजेन्ट गर्छ। We get a smooth curve known as smooth curve known as KNOWN, known as long run average cost curve। यसैलाई चाहिँ long run average cost curve भनेर चाहिँ चिनिन्छ है। जस्तो अब यहाँ हेर्नुहोस् है, अब यहाँ हामी कर्भ भनौँ, यहाँ चाहिँ एक्स वाइ एक्सिसतिर चाहिँ कर्भ छ, वाइ एक्सिसतिर चाहिँ कर्भ छ, कस्ट छ होइन, कस्ट छ। अनि एक्स एक्सिसतिर चाहिँ आउटपुट हुन्छ, ओयुटी आउटपुट हुन्छ होइन। अनि हामीले के भन्यौँ, एउटा अब यो एउटा चाहिँ तपाईँको यो हुनसक्छ, एसएटिसी 1 हुनसक्छ होइन। त्यस्तै यहाँनिर अर्को चाहिँ एसएटिसी 2 हुनसक्छ, एसएटिसी 2 हुनसक्छ, एसएटिसी 2 हुनसक्छ। त्यस्तै तपाईँको एसएटिसी 3 हुनसक्छ, त्यस्तै तपाईँको एसएटिसी 4 हुनसक्छ, एसएटिसी 4 हुनसक्छ। यसरी कैयौँ चाहिँ तपाईँका हुन सक्छन् नि त। यो यसरी चाहिँ यी सबै कर्भहरूको चाहिँ तपाईँको यसरी सबै साइजहरूलाई चाहिँ रिप्रेजेन्ट गर्ने अलग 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 टाइपका short run average total cost curve चाहिँ ड्र गर्दै जाने हो र तिनीहरूको चाहिँ जुन मिनिमम हुन्छ त्यसमा चाहिँ तपाईँको हामीले चाहिँ एउटा कर्भ तान्ने हो भने एउटा स्मुथ कर्भ चाहिँ हामी पाउँछौँ। त्यो स्मुथ कर्भलाई नै चाहिँ लङ रन एभरेज कर्भ भनेर भनिन्छ है। अब यो मैले यसरी चाहिँ ड्र गर्ने हो भनेर भने जस्तो यो एउटा, यो एउटा, यो एउटा, यो एउटा र यसको जुन मिनिमम पोइन्ट हुन्छ यो मिनिमम पोइन्टलाई चाहिँ यसरी जोड्दै जाने हो भने चाहिँ तपाईँको लङ रन एभरेज कस्ट हुन्छ। खासमा प्रोसेस चाहिँ यो हो होइन, प्रोसेस चाहिँ यसरी गर्ने हो। तर हामीले फिगर राम्रो बनाउनुको लागि चाहिँ यसरी बनाउँ। पहिला चाहिँ long run average cost curve बनाऊँ, LA long run average cost curve यसरी बनाऊँ। तर यसलाई बनाउँदाखेरि चाहिँ फेरि यसरी, जस्तो यो चाहिँ तपाईँको short run average total cost curve 1 हुनसक्छ। त्यस्तै यहाँनिर तपाईँको short run average total cost curve 2 हुनसक्छ। त्यस्तै यो ठ्याक्कै यहाँनिर यो मिनिमम चाहिँ जोड्ने चाहिँ एसएटिसी 3 हुनसक्छ होइन। त्यस्तै यहाँनिर चाहिँ तपाईँको यहाँनिर अर्को चाहिँ एसएटिसी 4 हुनसक्छ होइन। त्यस्तै चाहिँ तपाईँको यहाँनिर यसरी चाहिँ यहाँनिर अर्को चाहिँ एसएटिसी 5 गर्दै, अब यो त यो मैले यहाँ बनाउन मिल्ने जति यस्ता त तपाईँको न्युमेरस एकदमै तपाईँको अनगिन्ती टाइपका चाहिँ अप्सन हुन सक्छन् नि त। सो यसै सबै अप्सनहरूको चाहिँ यो मिनिमम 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 पोइन्टहरूलाई चाहिँ जोड्दै चाहिँ एउटा कर्भ बनाउने हो भनेपछि त्यहाँ हामी एउटा स्मुथ टाइपको you सेप नै कर्भ पाउँछौँ। त्यसलाई चाहिँ long run average cost curve भनेर भन्दछन् है। सो यहाँनिर तपाईँको एट the long run यतिमा चाहिँ तपाईँको क्युएसटिक चाहिँ डिमान्ड भइरहेको हुन्छ र यहाँनिर चाहिँ उसले कस्ट मिनिमाइज गरिरहेको हुन्छ। यहाँपछि चाहिँ तपाईँको कस्ट पर युनिट कस्ट चाहिँ बढ्ने, यहाँभन्दा यहाँसम्म चाहिँ तपाईँको घट्दै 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 गइरहेको छ होइन। अब यहाँनिर अन्तिम गर्ने हो भने पनि अझ घट्ने देखिन्छ, यहाँनिर अन्तिम गर्ने हो भने पनि अझ घट्ने देखिन्छ, र यहाँनिर मिनिमम हुने र यहाँपछि चाहिँ long run average per unit cost चाहिँ बढ्दै जाने हुन्छ। So this is the minimum cost for firm भन्ने पनि भयो है। सो here हामीले यसलाई फिगरलाई एक्सप्लेन गर्ने हो भनेपछि here LAC long run average cost curve CURVE declines and reaches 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 MINIMUM minimum at QST। क्युएसटीमा चाहिँ घट्दै घट्दै गएर मिनिमममा पुग्छ, then it increases, त्यसपछि चाहिँ बढ्न सुरु भएको छ, हामी देख्न पनि सक्छौँ फिगरमा। Then it increases, that is यसले चाहिँ के देखाउँछ भनेपछि LAC curve has U shape, U सेपको छ भन्ने देखाउँछ। सर्ट रनको कस्ट कर्भ जस्तै लङ रनको पनि तपाईँको यु सेपको हुन्छ भन्ने देखाउँछ। This is यो के को कारणले भन्दा लङ रनमा चाहिँ त्यो जो रिटर्न्स टु स्केल भन्ने देख्यौँ हामीले। तपाईँको यसका थ्योरी पढ्दाखेरि ल अफ भेरिएबल प्रोपोर्सन र law of returns to scale पढ्यौँ। ल अफ भेरिएबल प्रोपोर्सनका कारणले चाहिँ तपाईँका short run average total cost curve चाहिँ यसरी यु सेप हुने हुन्छ भने तपाईँको लङ रनमा चाहिँ रिटर्न्स टु स्केलको कारणले चाहिँ यो यु सेप हुने हुँदछ है। So this is due to the law of returns, RETURNS, returns to scale in the long run, law of returns to scale, SCALE scale in the long run, in the long run, long run. सुरुमा चाहिँ यहाँनिर जुन यहाँसम्म आउँछ यो चाहिँ तपाईँको इन्क्रिजिङ रिटर्न्स टु स्केलका कारणले होइन, इन्क्रिजिङ रिटर्न्स टु स्केल होइन, इन्क्रिजिङ रिटर्न्स टु स्केल। अब यहाँनिर लेख्दा पनि भयो तपाईँले इन्क्रिजिङ रिटर्न्स टु स्केल, मैले आइआरएस लेखेँ है। यहाँनिर चाहिँ कन्सटेन्ट रिटर्न्स टु स्केल हुन्छ भने यहाँनिर डिक्रिजिङ रिटर्न्स टु स्केल भनेको सुरु सुरुमा चाहिँ लङ रनमा चाहिँ तपाईँको जस्तो फर्म अथवा साइज, प्लान्ट साइज अथवा तपाईँको अर्गनाइजेसनको साइज बढाउँदै जाँदाखेरि जति चाहिँ उसको इनपुट भइरहेको छ त्योभन्दा बढी दरले चाहिँ तपाईँको आउटपुट इन्क्रिज हुने हुन्छ। त्यो हुँदाखेरि आउटपुट माथिको आउटपुट चाहिँ बढ्ने होइन, अनि इनपुट चाहिँ त्योभन्दा कम रेसियोले बढ्ने भइसकेपछि तपाईँको पर युनिट कस्ट चाहिँ घट्ने भयो र तपाईँको मिनिमममा चाहिँ कन्सटेन्ट रिटर्न्स टु स्केल हुने भयो। त्यसपछि चाहिँ तपाईँको डिक्रिजिङ रिटर्न्स टु स्केल हुने भयो। त्यो भनेको चाहिँ तपाईँको जति रेसियोमा चाहिँ तपाईँको इनपुट बढाइराखिएको छ त्यति रेसियोमा चाहिँ आउटपुट नबढिसकेपछि तपाईँको डिक्रिजिङ रिटर्न्स टु स्केल हुने भयो। सो यसरी चाहिँ long run average cost curve पनि चाहिँ तपाईँको यु सेप हुन्छ भनेर चाहिँ भनियो। So that's all for long run average cost curve. अब यहाँपछि आउने भिडियोमा चाहिँ हामी लङ रन मार्जिनल कस्ट कर्भको बारेमा चाहिँ कुरा गर्नेछौँ है। So thank you so much.